मोस्ट अफ the होइन, लाइक क्रिएटर्सहरूले होइन, लाइक कन्टेन्ट जस्ट बनाइरहेको छ क्या, लाइक बिजनेस चाहिँ बिल्ड गरिरहेको छैन क्या, बिजनेस बिल्ड चाहिँ गरिरहेको छैन क्या। सो लाइक धेरै क्रिएटरहरू लाइक अब छ नि होइन, वा स्मल क्रिएटरहरूकै कुरा गर्नु पर्दाखेरि होइन, वा अरू अलरेडी एक्जिस्ट हुनुभएको क्रिएटरहरूको कुरा गर्दाखेरि होइन, लाइक क्रिएटरहरूले के गरिरहेको छ भन्दाखेरि होइन, जस्ट कन्टेन्ट बनाइरहेको छ क्या, कन्टेन्ट बनाइरहेको छ होइन, अनि भिडियोज बनाइरहेको छ, अनि भ्युजको लाइक्सको चेजमा चेज गर्न खोजिरहेको छ होइन। र अर्को कुरो जस्ट भाइरल हुन खोजिरहेको छ क्या, भ्युज टनाटन आओस् भन्नु खोजिरहेको छ क्या। सबैले त्यही, सब क्रिएटरहरूले मोस्टली त्यही खोजिरहेको छ क्या। सो लाइक क्रिएटरहरूले होइन एउटा बिजनेस चाहिँ बिल्ड गर्नु पऱ्यो क्या। स्मल क्रिएटर हुनुहुन्छ वा बिग क्रिएटर हुनुहुन्छ होइन, एउटा बिजनेस चाहिँ बिल्ड गर्नु पऱ्यो होइन। लाइक कन्टेन्टलाई एज अ टुल लग्नु पऱ्यो क्या, कन्टेन्टलाई एज अ टुल लग्नु पऱ्यो होइन। लाइक बिजनेस भनेको सिस्टम हो क्या। लाइक तपाईँले होइन एउटा मोस्टली होइन लाइक क्रिएटरहरू चाहिँ त्यही अब कन्टेन्टकै चक्करमा बस्छन् होइन। तर मलाई चाहिँ के लाग्छ, स्पेसली नेपालमा होइन, तपाईँसँग बिजनेस छैन भने केहीको होइन, लाइक केही न केही तपाईँको अलरेडी प्रडक्ट अफरहरू केही छैन भने होइन, तपाईँलाई सस्टेन गर्न चाहिँ अति टफ हुन्छ है नेपालको केसमा होइन। अब नेपालमा अब लाइक अब त्यस्तो स्पोन्सर गर्ने कम्पनीहरू नै छैन, स्पोन्सर गर्ने ब्रान्डहरू नै छैन फर्स्ट अफ अल त होइन। लाइक इन्टरटेनमेन्ट इन्डस्ट्रीमा अलिकति बढी ब्रान्डहरू छ, अब एजुकेसनल फिल्डमा त्यस्तो धेरै छैन होइन, इन्टरटेनमेन्टमा धेरै छ होइन। सो बिजनेस चाहिँ तपाईँले बिल्ड गर्नै पर्छ है एज ए स्मल क्रिएटर के कसो गर्दै हुनुहुन्छ होइन। अनि कन्टेन्टलाई चाहिँ एज अ टुल युज गर्नु होइन, कन्टेन्टलाई चाहिँ एज अ आफ्नो बिजनेसलाई होइन प्रमोट गर्नको लागि, आफ्नो बिजनेसलाई ग्रो गर्नको लागि सहयोग लिनुहोस् क्या। मेन चाहिँ त्यो क्या। लाइक अब कस्तो बिजनेस बनाउने त्यो त आफ्नो हातमा छ होइन, अब त्यो रिसर्च गर्ने हो त्यो कुराहरू होइन। अब क्रिएटरहरू त्यही लाइक्सको पछि होइन, लाइक अब भ्युजको पछि होइन भागिरहेको हुन्छ मोस्टली होइन। तर त्यो कुरा चाहिँ इग्नोर गर्नु होइन, लाइक इग्नोर गर्नु होइन। लाइक तपाईँले चाहिँ अब सुरुदेखि नै बिल्ड गर्न थाल्ने हो आफ्नो बिजनेसहरू होइन, आफूसँग भएको प्रडक्ट सर्भिसहरू अरूहरूलाई अफर गर्न थाल्ने हो होइन, क्लाइन्ट बनाउन थाल्ने हो होइन, लाइक आउटकममा फोकस गर्न थालिहाल्ने हो क्या। सो बिजनेस चाहिँ म चाहिँ त्यही भन्छु है, आफ्नो एउटा पैसा आउने बाटो चाहिँ बनाइहाल्नु होइन एज अ क्रिएटर होइन। Then त्यसपछि तपाईँ लङ टर्मसम्म जानुहुन्छ क्या। अब भ्युजको पछि भागेर, भाइरलको पछि भागेर भन्दा पनि होइन, तपाईँले लाइक अब एउटा म के बेच्दैछु, एउटा कुरा के न के सर्भिस म अरू क्लाइन्टहरूलाई म दिन सक्छु, मेरो अडियन्सहरूलाई दिन सक्छु, वा आफ्नो केही छुट्टै बिजनेस छ, इक्जाम्पलको लागि तपाईँको पसल छ, त्यसलाई नै प्रमोट गर्न त्यस्तै टाइपको कन्टेन्टहरू बनाउन सुरु गरिदिनु क्या। सो लाइक तपाईँ चाहिँ एउटा प्रब्लम सल्भ गर्दातर्फ लाग्नु होइन, त्यो प्रब्लमको सल्युसन दिनुतर्फ लाग्ने, एउटा पाथ क्या, लाइक मनीको पाथतिर लाग्नु पऱ्यो क्या। लाइक बिजनेसको थिङ्किङ त्यस्तो हो क्या। लाइक कन्टेन्टले चाहिँ होइन तपाईँलाई जस्ट होइन मान्छेहरूलाई अट्र्याक्ट गराउँछ क्या, एटेन्सन अट्र्याक्ट हुन्छ क्या। लाइक तर होइन रियल पैसा कुन बेला आउँछ थाहा छ? जुन बेला तपाईँले सिस्टम तपाईँले बिल्ड गर्नुभएको छ क्या। कन्टेन्टले चाहिँ मान्छेहरूलाई अट्र्याक्ट गर्छ अनि सिस्टमले चाहिँ त्यो तपाईँको मनी बिल्ड गर्न चाहिँ हेल्प गर्छ क्या। सो है आफ्नो एउटा बिजनेस चाहिँ सानो के कसोको बिजनेस हुन्छ होइन, आफ्नो वा के सर्भिस हुन्छ होइन, बिगिनिङदेखि नै होइन लाइक पिच गर्न सुरु गरिदिइहाल्ने क्या। लाइक भ्युज, लाइक्स अनि भाइरलको पछि चाहिँ भाग्नुभन्दा पनि होइन, अब मेरो पैसा कसरी आउँछ क्या, म पैसा कसरी बिल्ड गर्छु होइन, म के सर्भिस आफू दिन सक्छु, म अरूलाई के बेच्न सक्छु, म अरूलाई मेरो के बिजनेस मैले आफ्नो प्रमोट गर्न सक्छु, म भोलिको दिनमा मेरो अडियन्सहरूलाई म के चाहिँ आफ्नो तर्फबाट दिन सक्छु। र सुरुमै पैसा आउने बाटो क्लियर भएपछि होइन तपाईँले मोटिभेसन तपाईँको त्यसै आउँछ होइन। तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ अनि के सल्युसन दिँदै हुनुहुन्छ अनि तपाईँको पैसा आउने कस्तो कस्तो बाटो छ, then त्यसपछि होइन तपाईँले खासै धेरै कामै गर्नु पर्दैन क्या, साँच्ची नै भन्नुपर्दा। त्यसपछि तपाईँले अटोमेटिकली तपाईँको काम बिल्ड हुन्छ होइन, कन्टेन्टहरूको आइडियाज आउँछ होइन, अनि पैसा आउने बाटो खोलेपछि त्यसै पनि मोटिभेसन हुन्छ क्या। सो भ्युज लाइक्स भन्दा पनि होइन आफ्नो के प्रडक्ट सर्भिस बिल्ड गर्न सकिन्छ अनि कुन चाहिँ कस्तो बिजनेस बिल्ड गर्न सकिन्छ होइन, त्यसको पछि चाहिँ होइन अगाडिदेखि नै सोच्ने है। Like as a beginner creator हुनुहुन्छ भने बिगिनिङदेखि नै त्यो कुरा प्लानिङ गर्नु होइन, वा तपाईँ अलरेडी इस्ट्याब्लिस भइसकेको क्रिएटर छ भने त्यो कुराहरू चाहिँ गर्न चाहिँ सुरु गर्नुहोस् क्या। I hope तपाईँले बुझ्नुभयो होला।